चोप्ली हिँड्नुपर्छ। ल यही तरिकाले मैले यहाँ लगाइसकेँ। अब फेरि यहाँदेखि माथि जान्छु, फेरि माथिल्लो साइडमा नि जाल लाउने छु है त म। माछा fry. Hello everyone, welcome back to my channel and new video. आजको न्यू भिडियो तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म फाँसी जाल फिसिङको लागि जानलाई रेडी भइसकेको छु है त। यहाँनिर छ हाम्रो फाँसी जालहरू है त। फाँसी जाल चाहिँ मैले प्याक गरिसकेको छ। हाम्रो खोला चाहिँ यहाँ तल रहेको छ है। यो खोला तल जानुपर्ने हुन्छ। आज चाहिँ म एक्लै जानेवाला छु त्यो नि फाँसी जाल लाउनलाई, अनि भोलि बिहान निकाल्नु पर्ने हुन्छ। ल साथीहरू लाग्यो है त। ल खोला जाने क्रममा रहेको छु है त। फाइनल्ली जाँदा जाँदा हिँड्दा हिँड्दै खोलाको नजिकै आइसकेँ है त। यहाँ जङ्गल माडी माडी जानुपर्छ। यहाँ पारी खोला, वाउ खोला, उहु ल देख्न सक्नुहुन्छ खोलामा आइयो है त। खोला चाहिँ यस्तो छ, यस्तै खोलामा चाहिँ जाल बिछ्याउनु पर्ने हुन्छ र बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। लास्टै गाह्रो यार। ओ लास्टै चिप्लो यार साथीहरू। ल फाइनली साथीहरू अहिले चाहिँ खोलामा आइसक्यो भन्नुपर्छ है त। ल खोला, वाउ झर्ना बब्बल यार। उहुहु ल यहाँ तलपट्टि जाउँ अब बिस्तारै, त्यहाँ मुनि गएर जाल बिछाउनु पर्ने हुन्छ साथीहरू है त। अनि अब जाल बिछ्याउँदा बिछ्याउँदा यहाँदेखि मुनि पनि जाम्ला है। मुनिदेखि नै जाल बिछ्याउन त के कस्तो छ भनेर तपाईँहरूलाई हामी देखाउने छौँ। वाउ ओइ पहाड पनि कता कराउँछ नि त यार, दिउँसै पहाड कराउँछ त यार। ठाउँ चाहिँ यस्तै छ है त साथीहरू, देखिहाल्नु भयो है। तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु है ठाउँ चाहिँ। उहु बाटो यस्तै छ, खोला यस्तै छ है त। ल यहाँ तल पनि लाम्ला, अनि यहाँतिर ठाउँ ठाउँमा यसो हेरेर हेरेर लाउनुपर्छ। ल खोला यस्तै छ। ल साथीहरू ढिलो नगरिकन अब जाल स्टार्ट गर्नेछु लाउनलाई। फाइनली साथीहरू मैले यहाँनिर जाल लगाइसकेँ है त। जाल लाउने क्रममा चाहिँ देख्न सक्नुहुन्छ यता यता पानी आयो, यता यता आइरहेछ, पुरा बाढी पनि आइसक्यो भन्नुपर्छ है त। बाढी नै आए पनि मैले जाल लाउनु छोड्नु हुँदैन साथीहरू, म मेरो काम गर्ने हो, यो खोलाले आफ्नो काम गर्छ। यस्तो बढेर आइरहेछ यार, पुरा रिस्की छ, रिस्की हुन्छ, डेन्जर। चोप्ली चोप्ली हिँड्नुपर्छ यार, चोप्ली चोप्ली हो, चोप्ली चोप्ली हिँड्नुपर्छ। ल यही तरिकाले मैले यहाँ लगाइसकेँ। अब फेरि यहाँदेखि माथि जान्छु, फेरि माथिल्लो साइडमा नि जाल लाउने छु है त म। ल साथीहरू यहाँनिर फेरि लाउनु हुन्छ। अरे ठुल्ठुलो लाउनु पर्यो, ठुल्ठुलो पुरा। ल मैले यहाँनिर पनि जाल लाएँ दुईवटा, यहाँ एउटा यहाँ एउटा है त। अब चाहिँ यो खोला हेर्दै हेर्दै जान्छु उकालो है त। ल साथीहरू लाग्यो लाग्यो, फेरिबाट माथि माथि जाल लाउँदै जानुपर्ने हुन्छ है। ओ ठाउँ चाहिँ एकदम डेन्जर यार साथीहरू। फेरि जाल धेरै नै लाउनु भन्ने प्लान गरिरहेको थिएँ, तर यो खोला चाहिँ ठुलो रहेछ, खासै म धेरै जाल लाउँदिनँ होला। अब यहाँ परतिर हेर्छु, यसो ठाउँ छ भने लाउँछु, नत्र भने चाहिँ जान्छु। ल साथीहरू फाइनली जाल चाहिँ लगाइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ है त वासस्थानतर्फ। फाइनली अहिले चाहिँ आइपुग्यो है त हाम्रो वासस्थानमा भन्नुपर्छ। सरलाजी के गरेको राति राति? कति मिहिनेत थियो आम्मामा। ल यहाँनिर मेरो बेबी चाहिँ टक्क के रोपेको भन त?
यहाँ लसुन, यहाँ टमाटर, यहाँ धनियाँ।
लसुन टमाटर रोपिरहेको छिन्। यत्तिको चाहिँ हुनु पर्यो। ल साथीहरूलाई देख्न सक्नुहुन्छ है त, उम्रिया छैन होला। अनि हाम्रो वासस्थान चाहिँ यहाँ माथि छ साथीहरू, ल देख्न सक्नुहुन्छ। ब्रदर आएको छैन भाइ? ओके, ब्रदर पनि एकछिनपछि आउँछ है त। ल फाइनली आइयो, मामहरू त पाक्यो होला। ल हाम्रो वासस्थान चाहिँ साथीहरू यही हो, देखिहाल्नु भयो है। प्रायः हामी यहीँ बस्छौँ, यहीँबाट हामी फिसिङको लागि दायाँ बायाँ कुदिरहेको हुन्छौँ। र साथीहरू यहाँ सब्जी नि पाकिरहेको रहेछ, सरलाई तल काम गर्दैछ, ब्रदर पनि अहिले बेलुकी राति आउँछ होला। त्यो साथीहरू जाल यो तरिकाले लगाइसक्यो, अब बिहान भेट्नुपर्ने हुन्छ है त। बिहान हेरौँला माछाहरू पनि के कति परेको छ भनेर है त। हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे रहेको छ। आज चाहिँ म जाल उठाउन चाहिँ हिँडिसकेँ भन्नुपर्छ है। हाम्रो वासस्थान चाहिँ यहाँ माथिको भइहाल्यो है। मैले जानुपर्ने एरिया भनेको साथीहरू यहाँ तलपट्टि है त, यो तल है बाटो चाहिँ यस्तै रहेको छ। यो बाटो हुँदै हुँदै म जानेछु तल खोलामा। ल यहाँ खोला नजिकै आइसक्यो है। ल खोला नजिकै आइसक्यो साथीहरू। अब यहाँ परतिर हेर्नुपर्ने हुन्छ। ल खोला हिजोभन्दा त सुकेको छ यार। हिजो चाहिँ खोला एकदम ठुलो थियो। फाइनली साथीहरू अब यो खोला एकछिनमा चाहिँ आइसक्यो। अब म यहाँनिर जाल हेरिहेर्छु है त, जालमा माछा छ छैन साथीहरूलाई हेर है त। ल खोला देखिहाल्नुभयो, यहाँ माथिको झर्ना देखिहाल्नु भयो है त। अनि यहाँनिर एउटा हिजो मैले फालेको थिएँ, अब जाल छ छैन हेरौँ न होइन। टक्क ल है, ल यहीँ रहेछ एउटा होइन। अब यो जाल तानौँ त, अब माछा कति छ है, एउटा दुइटा पर्नु पर्ने हो जस्तो फिल भइरहेछ। ल एउटा माछा त पर्यो, ल एउटा, अनि दुईटा माछा साथीहरू। ल यहाँ एउटा होइन, अनि यहाँ एउटा है। ल फर्स्ट जालमा दुईटा माछा है देखिहाल्नु भयो है त। ल अब यो जाल म निकाल्छु, दुईटा त माछा फाइनली परिसक्यो। अहिले चाहिँ म माछा निकाल्दै निकाल्दै यही तरिकाले हिँडिरहेको छु। ओ लास्टै लास्टै चिप्लो हुन्छ यार, हाम्रो खोला यस्तो छ है बारी। अब यहाँ मुनिपट्टि जाऊँ है त। मुनिपट्टि अब जानलाई यसलाई यसरी फालाम होइन, अनि टक्कसँगले ए लास्टै गाह्रो हुन्छ यार, खोला छ यस्तै छ साथीहरू। ल हिजो त यो पानी माथि माथिसम्म आइरहेको थियो, अहिले चाहिँ अब सुकिएछ है त। ल देखिहाल्नुभयो खोला। अब यतैपट्टि जाउँ। हिजो पुरा डुबेर हिँड्नु पर्थ्यो होइन, आज चाहिँ अलिकति कम कमै रहेछ। ल सारा, ल यहाँ अब माछा हेर्छु है त के कति परेको छ भनेर। दुईटा माछा अहिले चाहिँ म हाम्रो वासस्थानमा आइसकेको छु है त। मेरो चाहिँ तल भिडियो गर्दा गर्दै चार्ज सकिएको थियो, अनि माछाहरू त धेरै नै तानेर ल्याइएको छ। अब हेरौँला यहाँनिर है, यहाँ सिस्टरले चाहिँ अब माछा निकाल्नलाई तयारी गर्दैछिन्। हेरौँ है त, माछा माछिलीहरू त्यहाँनिर राख्दा नि हुन्छ।
यहाँ बस्नुपर्छ।
ओके ल
ऊ त्यो।
ल यहाँनिर हामी माछा निकाल्ने छौँ है। ल घोप्ट्याइदेऊ न, टक्क खोलेर घोप्ट्याइदेऊ त, कति माछा छन् त भनेर त्यो ढुङ्गामा घोप्ट्याइदेऊ न। ल यहाँनिर माछाहरू चाहिँ निकाल्ने कार्यक्रम हुँदैछ साथीहरू। हो माछाहरू
ओ माथि निस्क्यो।
स्ट्यान्ड पनि छ हौ। ल यही तरिकाले माछा निकालिरहेको छौँ है यहाँनिर। अनि ब्रदर चाहिँ आज भाँडाकुँडा धुँदैछ उपरतिर। अनि हाम्रो वासस्थान यो देखिहाल्नु भयो होइन। यहाँनिर माछाहरू चाहिँ ल धेरै छ नि।
बहिनी त कस्तो।
सबैभन्दा ठुलो माछाको बाउ
ओ वाउ,
लिएर आऊँ न।
यही छ हौ डेक्ची।
ल माछा कतिवटा छ आज त? आज त माछै माछा छ साथीहरू, माछा माछा। ल अब कतिवटा छ भनेर हामी तपाईँहरूलाई केलाइसकेर देखाउने छ है त, कति छ माछाहरू भनेर। ल ब्रदर पनि छ यहाँनिर, थाल लिएर आयो। माछा हेरौँ त, सबैभन्दा ठुलो माछा त्यो हे त्यो ल देखिहाल्नु साथीहरू। अब माछा हामी केलाउँछौँ है त यहाँनिर।
बिचरा बच्चाहरू
यहाँनिर हाम्रो माछाहरू कतिवटा छ अरे?
यहाँ 14वटा 15वटा।
कतिवटा? 14वटा, एउटाले 15वटा है त। ल सरलाले फाइनली निकालिसक्यो। ल साथीहरू 15वटा माछा है देख्न सक्नुहुन्छ आजको जालको माछा है। अनि यो चाहिँ सबसे ठुलो, ल देख्न सक्नुहुन्छ सबैभन्दा ठुलो माछा, अरूको तुलनामा धेरै ठुलो छ नि। ल अब हामीले कति खान्छौँ है अनि सुकाउँछ है त। ल अब काटकुटतिर लाग्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हाम्रो माछा कटिङ चलिरहेछ, ब्रदरले यहाँनिर माछा काटिरहेछ। ल यहाँ देखाइदिन्छ नजिकै माछा यो तरिकाले कटिङ चलिरहेछ है त।
टक्कै टुक्रै टुक्रै यसको यताको आन्द्रा फाल्नुपर्छ।
ल टुक्रिसक्यो है। अनि यसको आन्द्रा नि फाल्नु पर्ने हुन्छ। सबसे ठुलो माछा यो देखिहाल्नु भयो यसको ओ पोथी, ला पोथी पो रहेछ, पोथी देखाइदियो त नजिकैदेखि।
ओए त पोथी पो रहेछ। हाई
अन्डा रहेछ नि।
ल अन्डा ओके।
अन्डा खाऊँ ल हामी आज।
ल ल माछाको यो पोथी परेछ है त, पोथी।
प्रायः ठुलोहरू पोथी नै हुन्छन्।
ल केही छैन बिचरा भन्नु नमिल्ने, धेरै बच्चाहरू भयो।
अर्को सालको बच्चाहरू हेर,
ल देखिहाल्नुभयो यो तरिकाले कटिङ चलिरहेछ, त्यसको आन्द्रा सान्द्रा फाल्ने।
बच्चाहरू।
यो चाहिँ पकाउनलाई, अनि यिनीहरू चाहिँ यो 5वटा चाहिँ हामी सुकाउँछ है त। म सुकाउनलाई माछा उनिरहेको छु यहाँनिर टक्क है। यो तरिकाले उनेर यो चाहिँ सुकाइदिने हो, सुकाउनको लागि तयारी।
वाउ, कम्ती चिप्लो हुँदैन।
फाइनली मैले माछा उनिसकेँ, देख्न सक्नुहुन्छ है त। वा सिल 5वटा माछा राखियो। अनि यहाँनिर ब्रदरले चाहिँ खानाको लागि काटिसक्यो, काटकुट सक्यो। यहाँनिर अब छानेर हामीले फ्राई पनि खान्छौँ, सुप पनि बनाउँछ है त साथीहरू।
लेउहरू फ्राई गर्नुपर्छ।
ल भन्दै यो चाहिँ अब यहाँ उन्नु राख्नुपर्ने हुन्छ है त, सुकाइदिउँ है। यसलाई चाहिँ टक्क पारेर यहाँनिर यसरी सुकाइदिने हो, टक्क यो तरिकाले सुकाइदिनु पर्ने हुन्छ। चाहिँ हामी सब्जीको लागि तयारी भइसक्यौँ है त। यहाँनिर कराई पसलिरहेछ सरलाले, अनि यहाँनिर ब्रदरले चाहिँ फ्राईको लागि हो नि त।
फ्राईको लागि।
ओके फ्राईको लागि रेडी भइसक्यो। ल तेल सेलहरू टक्क मार मसला लाएर हामी पकाउँछौँ अब है। अघि चाहिँ क्यामेराले साथ नदिएर मैले भिडियो गरिनँ, अब गरिरहेको छु फ्राई गरेको भिडियो। वाउ फिस फ्राई है त, यो चाहिँ माछा फ्राई। ल यहाँनिर पाक्यो है, पाक्यो निकालिदिनु पर्ने हुन्छ। वाउ दामी देखिरहेछ यार।
मजाले खायो है। अब झोलवाला
ल फाइनली यो चाहिँ पाको। अब चाहिँ हामीले सुप बनाउँछौँ, सुपवाला पकाउँछ है त। वाउ दामी देखिरहेछ। यसलाई चाहिँ यहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ होइन। अर्को चाहिँ कता छ तल? ए त्यहाँ छ। कति छ? ल यति छ। ल यतिको चाहिँ हामी सुप झोल बनाउनेवाला छ है त।
थोरै राखेको
अब हाम्रो कुकमेन सर हुनुहुन्छ ब्रदर है त। ल ओके लगाइदिउँ त माछा। वा यो चाहिँ झोलवालाको लागि है त। ओहो हो, ठुलो कराई भएछ नि आज हाम्रो। ओके
ठुलो माछा थोरै
कति लगाइदिउँ त, भ्याउँछ?
होला।
ल टक्क यो अब उम्लिन पर्खिनु पर्ने हुन्छ। उम्लेपछि एकदम बब्बल देखिन्छ है त यो चाहिँ। ल ल साथीहरू फाइनली अब चाहिँ सब्जी पनि पाक्न आँटिसक्यो अनि फ्राई त रेडी भइसक्यो, माम पनि रेडी भइसकेको छ। यहाँनिर माम अनि फ्राई पनि हेरौँ, फ्राई यहाँ छ है, माम यहाँ छ है। खाजासहित पकाएको हामीले यति धेरै पकाएको छौँ। अनि यहाँ परतिर सरला चाहिँ कपडा धोइरहेछ। अनि हाम्रो यहाँ चाहिँ खोर्सानीहरू पनि अलिअलि छ है, खोर्सानी रोपाइ पनि छ। जस अब खोर्सानी पनि दुईवटा जति टिप्नुपर्ने हुन्छ, म चाहिँ खोर्सानी पनि टिप्छु यहाँनिर है। सरला हरियो टिपौँ। ओके, खोर्सानी पनि टिप्नुपर्ने हुन्छ है त, दुईवटा खोर्सानी पनि टिपियो, यो चाहिँ भरे खानुपर्ने हुन्छ। अनि पाकेको नि छ यहाँनिर खोर्सानीहरू पनि। ल देखिहाल्नु भयो, यस्तो छ है त। हाम्रो सब्जी चाहिँ उम्लियो है त। ल उतार्ने हो। ओके ल ब्रदरले चाहिँ यहाँनिर टक्क ओ ल यहाँनिर खाना पस्कै चलिरहेछ है। सरलाले चाहिँ खाना पस्किनलाई रेडी पारिसक्यो गरिसक्यो है। ल अब चाहिँ खाइदिने हो मारी। वा सुप पनि दामी बनेको छ आज चाहिँ। अनि यहाँ हाम्रो देखिहाल्नु भयो फ्राई अनि माम पनि यहाँनिर पस्किँदैछ है सरलाले। ओके ल अब चाहिँ खाइदिने छौँ हामीले। खाना रेडी भएको
एकदम रेडी, एकदम रेडी भइसक्यो।
वाह। ल साथीहरू माम तयारी भइसक्यो है त।
मिठो सुप एउटा खानु।
ठिक छ ओके। वाह दामी। खानालाई म नि रेडी भइसकेँ, यहाँ देख्न सक्नुहुन्छ खाना अनि माछा फ्राई अनि माछाको सुप। सुप पनि बब्बल दामी भएको छ। अब सुप झप्प लाएर यसरी लाउने हो होइन, झप्पै सुप लाउने हो। टक्क यो राखेँ यहाँनिर दिनुपर्ने हुन्छ खानालाई चाहिँ। वाह दामी। वाह ल माछाको पुच्छरदेखि स्टार्ट। वाह फ्राई भनेको फ्राई हुन्छ नि। एकदम टेस्टी छ। यो चाहिँ सुपवाला, सुपमा पकाएको। दामी।
मिठो नहुने कुरा हुन्छ त।
ओके ल माछा फ्राई टोकिएर त हेरौँ त हामी पनि। वाह दामी दामी। ल
दामी हो।
माछा
खाना चाहिँ किन अलग्ग राख्या सिस्टर?
तातो भयो।
रासै तातो छ। ल सरलाले खाइरहेछिन् यो तरिकाले है त। ल साथीहरू फाइनल टन्न भइयो है। यहाँ ब्रदरले अझै खाइरहेछ अनि सिस्टरले नि अझै खाइरहेछ। अगायो दुईजनालाई माछाले हो। ल अब चाहिँ म धारा जान्छु, यो खोर्सानी टिपिराखौँ त, यो खोर्सानी चाहिँ राख्ने। ल अब धारातर्फ म गएँ है, धुइधाइ गर्नुपर्ने हुन्छ अब। ल साथीहरू हाम्रो अलैँचीको बगानहरू यहाँ परतिर देखिहाल्नु भयो होइन। ल यहाँ धारामा आइयो, अब यता यसलाई चाहिँ यहाँ भिजाइदिने हो होइन भाँडाकुँडालाई, अनि यसरी मुख चुट्ने हो। टन्न भयो, टन्न तरिकाले खाइ पनि सकियो। अब चाहिँ अब एकैछिन टन्न भइसकेपछि आराम गर्नुपर्ने हुन्छ हाम्रो वासस्थानमा। ल दुईजना अझै खाँदैछ, म धारामा एक फन्का डुलेर घुमेर आइसकेँ।